त नमस्कार आनन्द साथीहरू, आज हामी यस भिडियोमा चाहिँ हैन कोरियाको स्टुडेन्ट भिजा यानि कि D4 भिजाको बारेमा चाहिँ फुल डिटेल रूपमा चाहिँ आज हामी चाहिँ यस भिडियोमा एक्सप्लेन गर्नेछौँ। यो भिडियो सुरु गरौँ है, तर अन्तिमसम्म हेर्नु होला, फुल भिडियो चाहिँ वाच गर्नु होला है। र यदि तपाईँ कोरिया पढ्न जान चाहनुहुन्छ भने कोरियामा स्टुडेन्ट भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एउटा D2 भन्ने हुन्छ, एउटा D4 भन्ने हुन्छ। तर हामी चाहिँ यस भिडियोमा चाहिँ सुरुमा D4 को बारेमा कुरा गर्छौँ। D4 भनेको के हो, कसरी एप्लाई गर्ने, जिपिए थोरै भए पनि कसरी एप्लाई गर्ने, के कसरी रणनीति अपनाउनु पर्छ कोरिया जानको लागि भन्ने बारेमा चाहिँ जानकारी दिन चाहन्छु है। र सुरुमा D4 visa भनेको के हो है? D4 visa भनेको दक्षिण कोरियाको ट्रेनिङ भिजा हो है। यो चाहिँ मेनली कोरियन ल्याङ्ग्वेज पढ्नको लागि दिइन्छ है। यो चाहिँ ट्रेनिङ भिजा हो, यो चाहिँ मेनली कोरियन ल्याङ्ग्वेज पढ्नलाई दिइन्छ। D4-1 भनेको कोरियन ल्याङ्ग्वेज कोर्स हो र D4-6 भनेको सम टेक्निकल ट्रेनिङ प्रोग्राम हो। मोस्टली नेपालीहरूले चाहिँ स्टुडेन्ट भिजाको D4-1मा जाने गर्छ, जुन चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्ने भिजामा जाने गर्दछन्। D4 को कोरियन ल्याङ्ग्वेज पढ्ने भिजा मात्र हो। यसमा चाहिँ तपाईँहरूले एक वर्ष, कम्तीमा एक वर्ष तपाईँहरूको एक वर्ष कोरियन ल्याङ्ग्वेज कोर्स चाहिँ कोरिया गएपछि तपाईँहरूले गर्नुपर्ने हुन्छ है। र रिक्वायरमेन्ट के के चाहिन्छ त D4 भिजामा एप्लाई गर्नको लागि कोरियाको लागि 2026मा एप्लाई गर्ने तरिकाहरू है। +2 पास मिनिमम है, मिनिमम +2 पास हुनु पर्यो। यदि तपाईँहरूसित ब्याचलर पास छ भने ब्याचलरको स्टुडेन्टहरूले पनि D4मा एप्लाई गर्न सक्नुहुनेछ है। र जिपिए के कति चाहिन्छ? मेरो त जिपिए थोरै छ, थोरै भएकोले पनि ध्यान दिएर सुन्नुहोला। अफिसल फिक्स जिपिए रुल चाहिँ हुँदैन है, कोरियाको गभर्मेन्टले अफिसल रूपमा तोकिएको छैन, तर पनि युनिभर्सिटी अनुसार फरक फरक हुन्छ। मिनिमम 2 जिपिए हुनै पर्छ। यदि 2.0 जिपिए छ भने त्यो चाहिँ हुनै पर्छ भनेको छ है। त्यो कस्तो अवस्थामा हुनुपर्छ त्यो पनि म भन्ने छु। बट 2.5 देखि 3 जिपिए भयो भने, माथि भयो भने झनै राम्रो हुन्छ है। तपाईँहरूको 2.5 देखि 3 जिपिए छ भने चाहिँ एकदमै हाई चान्स हुन्छ। तर पनि लो जिपिए है, 2 जिपिएसम्म मात्र छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। तर मेन पोइन्ट यहाँनिर छ, लो जिपिए 1.8 देखि 2 जिपिएसम्म मात्र छ भने कसरी एप्लाई गर्ने त? यसको लागि मेन भनेको तपाईँहरूलाई होइन, तपाईँहरूले चाहिँ अब युनिभर्सिटी चाहिँ एकदम मिडियम मध्यवर्गको युनिभर्सिटी चुज गर्नु पर्यो है। एकदम हाई क्वालिटी होइन, त्यसको भन्दा पनि मध्यम चुज गर्यो भने त्यसमा चाहिँ भिजा लाग्ने चान्स बढी हुन्छ। र तपाईँहरूको मेनली भनेको स्ट्रङ ब्याङ्क डकुमेन्ट होइन, D4 को होइन। अब चाहिँ तपाईँहरूको जिपिए कम छ भने पनि एप्लाई गरे तापनि तपाईँहरूको स्ट्रङ डकुमेन्ट भएन भने चाहिँ एकदमै गाह्रो पर्छ है लो जिपिए हुनेलाई। यदि बढी जिपिए छ भने डकुमेन्ट ठिक्क रूपमा छ भने ओके, तर यहाँ चाहिँ लो जिपिए भएकोलाई strong document plus medium university छ भने चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। मोस्टली तपाईँहरूलाई होइन युनिभर्सिटी अनुसारको जिपिए पनि फरक हुन्छ, हेर्ने पनि तरिका फरक हुन्छ है। युनिभर्सिटी अलिकति होइन प्रख्यात पपुलारिटी भएको, अलिकति होइन हाई क्लास भएको छ भने तपाईँहरूलाई जिपिए बढी खोज्छ है। त मिडियम छ भने चाहिँ तपाईँहरूले चाहिँ एप्लाई पनि गर्न सक्नुहुनेछ। र अर्को कुरा रहेको छ भ्यालिडिटी पासपोर्ट। पासपोर्ट भयो, पासपोर्ट चाहिन्छ तपाईँको है। र तपाईँहरूको कोरियन युनिभर्सिटीको एडमिसन लेटर, अफर लेटरहरू, एडमिसन लेटरहरू हुन्छ नि, त्यो लेटर पनि चाहिन्छ है। र ब्याङ्क ब्यालेन्स तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है। एक ब्याङ्क ब्यालेन्सको कुरा गरौँ है त। टोटल ब्याङ्क ब्यालेन्स चाहिँ के कति चाहिन्छ भन्ने बारेमा होइन, तपाईँको ब्याङ्क ब्यालेन्स टोटल घर जग्गा र क्यास ब्यालेन्स गरेर है, घर जग्गा सबै इक्विभ्यालेन्ट गर्छ नि होइन, सबै गरेर तपाईँहरूको 8 देखि 10 लाखसम्म चाहिँ हुनैपर्छ है ब्याङ्क ब्यालेन्स है। तपाईँहरूको क्यास पनि होइन, क्यास पनि तपाईँहरूको अब क्यास पैसा पनि चाहियो, देखाउनु पर्यो, प्लस तपाईँहरूको अब घर जग्गाहरूको सम्पूर्ण देखायो भने टोटल चाहिँ लगभग लगभग 8 देखि 10 लाख छ भने चाहिँ होइन बेस्ट हुन्छ है। अब चाहिँ क्यास ब्यालेन्स पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। कोरियामा मसित ब्याङ्क ब्यालेन्स छ भनेर पनि देखाउनलाई होइन एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसमा नि ध्यान दिनु होला। नो क्रिमिनल रेकर्ड होइन, पुलिस रिपोर्ट एकदम राम्रो हुनुपर्छ, कुनै पनि होइन गैर कानुनी काममा चाहिँ लागेको हुनुहुन्न है विद्यार्थीहरूले चाहिँ है। र मेडिकल रिपोर्ट एकदमै क्लियर।
मेडिकल एकदमै क्लियर हुनुपर्छ। यसमा चाहिँ मेनली भनेको है तपाईँहरूको टिबी भनेको एकदमै मेनली स्ट्रङली चेक गर्ने भनेको टिबी, एचआइभी एड्स, भिरिङ्गी चाहिँ होइन कोरियाले एकदम स्ट्रङली चेक गर्छ, यसमा चाहिँ होसियार रहनु होला है। र पछि होइन ड्रग टेस्टहरू पनि यदि भइहाल्यो भने त्यसमा झन् गाह्रो हुन्छ है। त्यसैले तपाईँहरूको मेडिकल नर्मल छ भने ओके है, तपाईँहरूले यो डकुमेन्टहरू भयो भने चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्ने डकुमेन्ट रेडी गर्न सक्नुहुन्छ र तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ। र अब गरौँ अर्को स्टेप, वर्किङ रुल्स। काम के कति गर्न पाइन्छ, पैसा कति कमाउन पाइन्छ भन्ने बारेमा नै जानकारी दिन चाहन्छु है। यहाँ चाहिँ रहेको छ तपाईँहरूले यो D4मा स्पेसली D4 visa भनेको ल्याङ्ग्वेज भिजा हो, त्यही भएर तपाईँहरूले कम्तीकम 1 वर्षको कोर्स गर्नुपर्ने हुन्छ, त्यसमा नि 6 महिना क्लास चाहिँ गर्नै पर्छ। त्यसैले तपाईँहरूले 6 महिनासम्म चाहिँ काम चाहिँ गर्न पाउनु हुँदैन है। तर पछि चाहिँ 6 महिना कटेपछि चाहिँ पार्ट टाइम जब गर्न मिल्छ, पार्ट टाइम चाहिँ काम गर्न मिल्छ। 6 महिना तपाईँहरूले रेस्ट्रिक्टली ब्यान गरिदिएको हुन्छ, 6 महिना काम गर्न पाउँदैन, किनकि तपाईँहरूले कोरियन ल्याङ्ग्वेज मात्रै पढिरहनु पर्ने हुन्छ। त्यसैले यसमा चाहिँ 6 महिना चाहिँ काम गर्न पाइँदैन र 6 महिना कटेपछि वर्क पर्मिट लिएर लिगल्ली रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ है। कतिपय साथीहरूले इलिगल पनि गर्नुभएको छ होइन, त ओके ठिक छ, केही छैन। तर इमिग्रेसनले थाहा पायो भने चाहिँ तपाईँहरूको समात्यो भने नेपाल डिपोर्ट अथवा भिजा क्यान्सल हुने सम्भावना बढिरहन्छ। त्यसैले त्यसमा पनि होसियार रहनु होला। र पार्ट टाइम पनि जब गर्न सक्नुहुन्छ, विकमा 20 घन्टा, 20 घन्टाभन्दा बढी चाहिँ गर्न पाउनुहुन्न, त्यसमा पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ है। र भ्याकेसन भयो भने चाहिँ फुल पोसिबल है, भ्याकेसन छ भने चाहिँ एकदमै गर्न पाइन्छ होइन। बट लिगल्ली काम गऱ्यो भने चाहिँ होइन, इलिगली काम गऱ्यो भने क्यान्सल हुन्छ, लिगल्ली चाहिँ तपाईँहरू जानु होला। वर्क पर्मिट बनायो भने इमिग्रेसनले भेट्दा पनि तपाईँहरूलाई ढुक्क, केही फरक पर्दैन। इमिग्रेसनलाई ट्याक्क वर्क पर्मिट देखाएपछि ओ काम गर्ने अनुमति रहेछ भन्ने चाहिँ थाहा पाएपछि तपाईँहरूले केही पनि गर्दैन। त्यसैले तपाईँहरू यसमा चाहिँ जोगिनु होला र होसियार पनि रहनु होला है। र अब गरौँ होइन ओभरअल कस्ट चाहिँ के कति लाग्छ त हाल यो 2026 को नियम अनुसारको है, लगभग लगभग भन्ने मात्रै है, लगभग लगभग ट्युसन फी तपाईँको 5 देखि 7 लाख नेपाली रुपिज है, लगभग लगभग यति चाहिँ तपाईँहरूको ट्युसन फीहरू लाग्ने सम्भावना रहेको छ भने तपाईँको लिभिङ कस्ट बसाइ खर्च 50,000 देखि 80,000 कोरियन ओन है, नेपाली लगभग 5,000 देखि 8,000 जस्तो भने हुन्छ, 8-10 हजार भने जस्तो हो यो चाहिँ होइन। चाहिँ कोरियन ओन पर मन्थ महिनाको चाहिँ यति चाहिँ कस्ट लाग्न सक्छ तपाईँलाई है, लिभिङ कस्ट है। प्लस तपाईँहरूको इन्सुरेन्स प्लस होस्टेल फीहरू चाहिँ एक्स्ट्रा लाग्छ है। तपाईँले याद गर्नु होला, इन्सुरेन्स चाहिँ होइन कोरियामा आएपछि बिमा चाहिँ गर्नुपर्छ, तिरिरहनुपर्छ। प्लस तपाईँको होस्टेलको एक्स्ट्रा फीहरू पनि अब फरक फरक हुन्छ, त्यही अनुसारको अब होइन जोडिन्छ, पैसा लाग्छ है। र सिटी अनुसार चाहिँ यो फरक फरक हुन्छ, हरेकमा चाहिँ सिटी अनुसार फरक फरक हुन्छ। तर सोल मेन सिटीमा चाहिँ एकदमै महँगो छ। मेन सिटीमा तपाईँहरूको युनिभर्सिटी छ भने यसमा चाहिँ होइन एप्लाई गर्न अलिकति डिफिकल्टी हुन्छ, तर पनि होइन भिजा लाग्ने चान्स भनेको 100% भए तापनि तपाईँहरूको यसमा चाहिँ कस्टहरू चाहिँ बढी खर्च लाग्ने सम्भावना चाहिँ बढी हुन्छ है। सोल मेन सिटीमा चाहिँ एप्लाई गर्दाखेरि अथवा त्योभन्दा अलिअलि गर्दाखेरि नि खर्च त हुन्छ नभने होइन। त यसरी चाहिँ तपाईँहरूले चाहिँ होइन ओभरअल खर्चहरू छ भने तपाईँहरूले लो जिबी भए तापनि गर्न सक्नुहुन्छ, तर ब्याङ्क डकुमेन्ट चाहिँ स्ट्रङ चाहिन्छ। र इम्पोर्टेन्ट वार्निङ है, लास्टमा चाहिँ फेक कन्सल्टेन्सीबाट चाहिँ बच्नु होला है। कतिपय झुटा कन्सल्टेन्सी हुन्छ जुन चाहिँ फेसबुक, युट्युब, टिकटकमा स्पोन्सर गरेर आउँछ नि, प्रायः त्यसमा चाहिँ बिलिभ नगर्नु होला होइन। अथवा तपाईँहरू चाहिँ होइन सेल्फ भेटेर कुरा गर्नु भएको छ भने चाहिँ ओके हुन्छ, फोनबाट यतापट्टि गरेर चाहिँ अलिकति होइन तपाईँलाई नराम्रो पनि हुनसक्छ। त्यसैले तपाईँहरू सकभर डाइरेक्ट युनिभर्सिटीबाट एप्लाई गर्दा पनि सेभ गर्न सक्नु, सेफली चाहिँ डाइरेक्ट युनिभर्सिटीबाट पनि गर्न सक्नुहुन्छ, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, अथवा कुनै पनि नजिकैको तपाईँको ट्रस्टेबल अथवा साथीभाइले रिकमेन्डेसन गरेको कन्सल्टेन्सीमा गएर सरहरूसित भेटेर कुरा गरेर तपाईँहरूले चाहिँ होइन प्रोसेसहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त तपाईँहरूको डकुमेन्ट पनि भेरिफिकेसन गर्नुपर्ने हुन्छ नि त, प्लस टूको डकुमेन्टहरू यताउति सम्पूर्ण डकुमेन्टहरू भेरिफिकेसन गर्न चाहिँ कन्सल्टेन्सीमा अलिकति पैसाहरू पे गऱ्यो भने उनीहरूले आफै गरिदिन्छ, नत्र आफैले सबै डकुमेन्टहरू पनि भेरिफाई गर्न यता जानु पऱ्यो उता जानु पऱ्यो त्यस्तो हुन्छ है, खर्च पनि लाग्छ। त्यो तपाईँहरूले कुन उपाय गर्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ होइन। र मेनली अझै पनि बाँकी छ है, भिजा रिजेक्ट हुने कारणहरू के के हो त होइन। स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ तर कतिपय साथीहरूको भिजा क्यान्सल हुन्छ है। किन क्यान्सल हुन्छ त, किन 100% भिजा लागेन त? कोरियामा एकदम स्ट्रिक्ट छ नि त होइन साथीहरू। त्यसैले तपाईँहरूको मेनली भनेको ब्याङ्क डकुमेन्ट प्रब्लम, यदि ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क डकुमेन्ट कुनै पनि डकुमेन्टेसनमा कुनै पनि प्रब्लम आयो भने तपाईँहरूको म्याक्सिमम् भिजा रिजेक्ट हुने चान्स चाहिँ बढिरहेको छ है। कोरियन एम्बेसीले तपाईँको भेरिफाई गर्नुपर्छ, त्यसैले होइन भिजा रिजेक्ट हुने चान्स बढी हुन्छ। र इन्टरभ्यू विक, इन्टरभ्यू एकदमै कमजोर गर्नुभएको छ, इन्टरभ्यू अलिकति नराम्रो गर्नुभएको छ भने तपाईँहरूलाई भिजा चाहिँ नलाग्ने सम्भावना हुन्छ, रिजेक्ट हुने सम्भावना हुन्छ होइन। तपाईँहरू फुल कन्फिडेन्स साथ तपाईँहरूले होइन फेस टु फेस भएर होइन इन्टरभ्यू राम्रोसित दिनुभएको छ भने पास हुने चान्स भनेको धेरै छ है, र भिजा लाग्ने चान्स पनि धेरै छ। तर लो जिपिए भएको साथीहरूले चाहिँ अब इन्टरभ्यू पनि राम्रोसित गर्नु भएको छैन भने चाहिँ भिजा रिजेक्ट हुने चान्स बढी नै रहन्छ। तर लो जिपिए भए तापनि इन्टरभ्यू स्ट्रङली राम्रो, डकुमेन्ट राम्रो छ भने भिजा लाग्ने चान्स छ है। र फेक डकुमेन्टहरू चाहिँ बनाउनु भएन है साथीहरू, फेक डकुमेन्ट चाहिँ बनाउनु भएन। यदि फेक डकुमेन्ट थाहा पाएको खण्डमा तपाईँहरूलाई नराम्रो असर पर्छ र तपाईँहरूको भिजा चाहिँ रिजेक्ट गरिदिन्छ कोरिया एम्बेसीद्वारा। र अब तपाईँहरू चाहिँ डिसिजन लिनुहोस् होइन। अब यदि 2026मा होइन D4 भिजामा कोरिया जाने मन छ भने चाहिँ कमेन्ट गर्नु होला र लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरेर साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र धेरै साथीहरूले D4 को बारेमा स्पेसली भन्नुभएको थियो, D4 को बारेमा चाहिँ मैले ल्याइदिएँ। यसमा चाहिँ लो जिपिए भए पनि एप्लाई गर्न सक्नुहुन्छ, तर डकुमेन्ट चाहिँ स्ट्रङ र इन्टरभ्यू पनि स्ट्रङ भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 100% भिजा लाग्ने चान्स हुन्छ र तपाईँको कोरिया जाने सपना पुरा हुन्छ। र कतिपय साथीहरू इपिएस एक्जाम पनि फेल हुनुभएको छ नि त, त्यसैले तपाईँहरूले पनि होइन यो पनि उपाय छ, यो पनि होइन ट्राई गर्नु होला D4मा है। यो चाहिँ अब कोरियन ल्याङ्ग्वेजको लागि हो। D2 भनेको चाहिँ डाइरेक्ट युनिभर्सिटी जोइन पनि भिजा हो, त्यस पनि भिडियो युट्युब च्यानलमा रहेको छ, त्यहाँ पनि हेर्नु होला। र D2 को मात्रै स्पेसली फुल भिडियो पनि म लिएर आउनेछु केही दिनमै। हस्त साथीहरू बिदा हुन्छ, हस्त धन्यवाद, खामसाहाम्निदा, बेस्ट अफ लक। कोरिया चाहिँ आउनुपर्छ है साथीहरू।